नेपालमा राजनीतिक पार्टीहरूको निर्माण त्यसो त इतिहास लामै छ। 1988मा प्रचण्ड गोर्खाबाट हिसाब गर्ने हो भने झन्डै 100 वर्ष हुन लागेछ। तर लामो समयसम्म दलहरू लोकतन्त्रका लागि लडिरहँदा, खास गरेर म एमाले र काङ्ग्रेसको कुरा गर्छु, अरू दलहरू लोकतन्त्र आएपछि निर्माण हुनुभएको छ, फेरि पनि दलहरू निर्माणको प्रक्रिया जारी नै छ। तपाईँले जसरी तपाईँ आफू रहेको सम्बद्ध क्षेत्रमा पर्फेक्टनेसको दावा गर्न सक्नुहुन्न, म पनि मेरो दल अथवा नेपालका राजनीतिक दलहरूको सञ्चालनमा त्रुटि नै छैनन् म भन्दिनँ। तर हामीले हेर्ने भनेको उनीहरूले आफूलाई निरन्तर परिमार्जन गर्दैछन् कि, अझ परिपक्व बनाउँदैछन् कि, या उनीहरूको यात्रा ओह्रालो लागेको छ, त्यसबाट हेर्ने होला। त्यसरी हेर्दा म त्यति बेला जे कुरा तपाईँले कोट गर्नुभयो त्यो भनाइसँग म आज पनि सहमत छु र मलाई न त्यो लेखाइप्रति कुनै रिग्रेट छ, न आज हामीले पार्टी निर्माण र तपाईँले भन्नुभयो जस्तो यो परिवर्तित राजनीति पछि पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ, यो चुनौतीहरूलाई आत्मसात गर्न, अवसरहरूलाई ग्रहण गर्न र आम जनताको भावना र खास गरेर युवा पुस्ताको भावना अनुसार त्यो एउटा परिवर्तनको क्यारियरको रूपमा संस्थालाई लैजानको निम्ति गरिरहेका प्रयत्नहरूप्रति मलाई सन्तोष नै छ। यद्यपि समाज सँगसँगै पार्टीहरू अगाडि बढ्छन्, त्यसो हुँदा पार्टीहरूको सुधारको, सुदृढीकरणको, निर्माणको प्रक्रिया चाहिँ एउटा अनगोइङ यात्रा हो भन्ने म ठान्छु। भदौ 23 र 24 गते जे घटना घट्यो देशमा, अब यद्यपि यसको बारेमा अन्तिम फैसला गर्ने बेला भएको छैन जस्तो लाग्छ, किनभने कैयौँ घटनाक्रमहरू क्रमशः अगाडि आउँदैछन्, नयाँ नयाँ तथ्यहरूले नयाँ नयाँ विश्लेषणको निम्ति आधार पनि तयार गर्दैछन्। अन्तिममा जब आवेगहरू शान्त होलान्, आक्रोशहरू मत्थर होलान्, तुवालोहरू फाट्लान् र सम्पूर्ण चित्र आउला, हामीले त्यो सर्वोपरि घटनाको एउटा वस्तुनिष्ठ विश्लेषण गरौँला। तर एउटा यथार्थ के हो भने भदौ 23 गते ठुलो सङ्ख्यामा नवयुवाहरू सडकमा निस्किनुभयो। अघि पूर्ववक्ताहरूले भन्नुभयो जस्तै सुशासनको मागसहित, भ्रष्टाचारको मागसहित, भ्रष्टाचार नियन्त्रणको मागसहित, सामाजिक सञ्जालहरूको निर्वाध सञ्चालनको मागसहित, त्यस पछाडि के भयो त्यो बेग्लै कथा हो। म त्यो स्पिरिटलाई ध्यानमा राख्न चाहन्छु। त्यो स्पिरिटलाई दलहरूले ध्यान दिनुपर्छ र त्यो स्पिरिटलाई ध्यानमा राखेर आफ्ना नीतिहरूमा, आफ्ना शैलीहरूमा, संरचनामा पनि। यहाँ अहिले बहसको कुरा कहाँ छ भने अघि पनि एक सरो चर्चा आयो, हामी व्यक्तिमा समाधान खोजिरहेछौँ। नेपालको कहीँ न कहीँ समस्या त्यो हो कि जस्तो पनि म ठान्छु। व्यक्ति चिनिया साहित्यको चुकेलाङ, साउथ इन्डियन फिल्महरूका बाहुबलीहरू कोही आएर पनि समाज त सुध्रिँदैन। सिस्टमले सुध्रिने हो, संस्थाले सुध्रिने हो। ती संस्थाहरूमा केही न केही परिवर्तनको माग गरेको छ है, त्यो चाहिँ एउटा ढोकामा ढकढक गरेको छ भन्ने कुराको सङ्केत हो र त्यो कुरालाई नेकपा एमाले राम्रैसँग बोध गरेको छ।
तपाईहरुले
तपाईँले आफूले खोजेको मात्रै सुन्न चाहेर त पाउनुहुन्न होला। समाज विविधतायुक्त छ, तपाईँको बुझाइ अपेक्षा एउटा होला समाजको, या समाजका विभिन्न सेक्सनहरूको अपेक्षा एउटा होला। म फेरि पनि भन्न चाहन्छु, 23 गते दिउँसो 1 बजेसम्म जति बेला निषेधित क्षेत्र, संयोगले म ठ्याक्कै त्यहीँ थिएँ 12 बजेर 30-32 मिनटको उसमा, त्यसो भएर त्यो कसरी त्यो घटनाले शान्तिपूर्ण प्रदर्शनले पछि हिंसात्मक रूप लियो र को को पात्रहरूले निषेधित क्षेत्र तोडेर त्यो ठाउँमा पुर्याए भन्ने बारेको एक खालको विटनेस पनि हुँ म, छोटो समयको, म पछि भनौँला। अहिले तपाईँको मुख्य प्रश्नमा आउँ। म चाहिँ 1 बजेभन्दा अगाडिसम्मको युवा साथीहरूको स्पिरिटसँग त्यसलाई बढी रेस्पेक्ट गर्न चाहन्छु। त्यसपछिका घटनाहरू उहाँहरूका पनि होइनन्, उहाँहरूले अहिले भर्खर पनि यहाँ छलफल चल्यो, यसको अनरसिप कसले लिने। अब उहाँहरूले भन्नुभयो विध्वंसको हामी कारक होइनौँ, मलाई खुसी लागेको छ कि उहाँले जिम्मा लिन्नौ भन्नुभएको छ।
जिम्मा नै लिन्नौ भन्नुभएको छ।
अझ थप हाम्रो अपेक्षा हो उहाँहरूले त्यसलाई डिनाउन्स गरिदिनुहोस्। तिनीहरू जो जो हुन् उहाँहरूले चिन्नु भएको छ भने कारबाहीको दायरामा ल्याउन सहयोग गर्नुहोस्, नभए पनि हिंसाबाट आफूलाई अलग राख्नुहोस्। किन मैले यो अलिकति जोड गरिरहेको छु भने राजनजी, एक मिनट मैले एक्स्ट्रा समय लिएँ। नेपालको निम्ति हिंसा र विध्वंस एउटा नियमित आकस्मिकता जस्तो भयो। 10 वर्षको पीडा 20 वर्ष अगाडि मात्रै टुङ्गिएको हो, 10 वर्ष लामो सशस्त्र द्वन्द्व। हिंसाको महिमा मण्डन त्यति बेला पनि भयो। म एकजना कवि सांस्कृतिक चिन्तकले लेख्नुभएको के अरे हिंसाको सौन्दर्य शास्त्र भनेर चलेको एउटा बहस सम्झिन्छु। हिंसाको सौन्दर्य शास्त्र कसरी हामीले हिंसालाई ग्लोरिफाई गर्यौँ, मान्छे मार्ने कुरालाई ग्लोरिफाई गर्यौँ, आज त्यसको बाई प्रोडक्टहरू अहिले पनि समाजमा छन्। आजको युवा पुस्ता हामी चाहन्छौँ, उहाँहरूले जसरी भन्नुभएको थियो, रक्षाजीले नै होला जस्तो लाग्छ मैले भिडियोमा हेरेको, हामीले एउटा फुलको हाँगा पनि भाँच्दैनौँ, पुलिससँग हामीले कुनै वाद विवाद गर्दैनौँ, निश्चित क्षेत्र तोड्दैनौँ भनेर उहाँहरूले सुरु गर्नुभएको थियो। 1 बजेपछि के टर्न आयो जसले गर्दा त्यस्तो दर्दनाक अवस्था सृजना भयो? 23 गतेको बर्बर हत्याको कुरा होस् या 24 गतेको देश दहनको, त्यो घटनाबाट आजको पुस्ताले आफूलाई जति अलग राख्छ र शान्तिपूर्ण प्रदर्शनमा क्षमता छ। भर्खरै संयोगवश आज बिहान मात्रै हामी सबैले हेऱ्यौँ, न्युयोर्कको मेयर एउटा ढुङ्गा नहारिकन पनि त्यो चेन्ज हुँदो रहेछ त। ट्रम्पले भन्दै थिए त म सङ्घीय बजेट कटाइदिन्छु, कटाए कटाउ तर हाम्रो आफ्नो मेयर हामी आफै चुन्छौँ। शान्तिपूर्ण प्रदर्शनमा त्यो सामर्थ्य हुँदो रहेछ। त्यो शान्तिपूर्ण समर्थन र लोकतन्त्रमा आजको पुस्ता जति दृढ हुन्छ नि, समाजको रूपान्तरणको यात्रा त्यति सहज हुन्छ र त्यो स्पिरिटसँग ध्यानमा राखेर नै उहाँहरूका ती अथवा त्यहाँ त्यसरी व्यक्त भएको स्पिरिटलाई ध्यानमा राखेर नै दलहरूले आफूलाई पुनर्संरचना गर्छन्, एमाले गर्छ। तर फाइनल कि 23 गते अपराह्न या 24 गते दहनलाई क्रान्ति भनेर, परिवर्तन भनेर त्यसको महिमा मण्डन गर्नुपर्छ भन्ने चाहिँ म बिल्कुलै ठान्दिनँ। आजको समस्या चारवटा छ जस्तो मलाई लाग्छ। त्यो सापेक्षतामै दलहरूले आफूलाई पुनर्व्यवस्थित गर्ने हो। पहिलो, लोकतन्त्र सङ्कटमा छ, संविधान सङ्कटमा छ, संविधानले नचिन्ने सरकार बनेको छ। सरकार एउटा रियालिटी हो, हामीले स्वीकार गरेका छौँ, तर संविधानले यस्तो सरकारको परिकल्पना गर्दैन। त्यसो भएर हामीले संविधानलाई पुनर्सक्रिय, पुनर्जीवित गर्नुपर्नेछ। मूर्छामा भएको संविधानलाई, लोकतन्त्रलाई लिकमा ल्याउनु पर्नेछ र एउटा एकाउन्टेबल सरकार बनाएर र एकाउन्टेबल जनप्रतिनिधि निकाय बनाएर यो अहिलेको घाइते अवस्थालाई चाहिँ निको पार्नुपर्नेछ। एक। दोस्रो, भ्रष्टाचारको बारेमा सशक्त ढङ्गले आवाज उठ्यो। यद्यपि कति कुराहरू अतिरञ्जित पनि छन्। म खास गरेर यहाँ आउनुभएका जेनजी साथीहरूलाई आग्रह गर्छु, नेपो बेबी नेपो किड्स काफी भाइरल भयो, ट्रेन्डिङ भयो, त्यहाँ केही पात्रहरूको नाम आयो।
ट्रेन्डिङ बनाइयो,
अब श्रृङ्खला त अनावश्यक भिक्टिम हुनुभयो भन्ने मलाई लाग्छ। उहाँ मिस नेपाल हुनुमा, कुनै ब्रान्ड एम्बेसडर हुनुमा, म परराष्ट्र मन्त्री हुँदा नेपाल फ्रान्स दौत्य सम्बन्धको 70औं वर्षको मैले गुडविल एम्बेसडर हामीले बनाएका थियौँ सरकारले। यी हुनुमा उहाँको बुवा विरोध खतिवडा हुनु, उहाँको आमा मुनु सिग्देल हुनुको कुनै दोष छ भन्ने लाग्दैन। त केही घटनाहरू होलान्, तर तपाईँहरूको बिचमा के छलफल चलेन अथवा यो एजेन्डा जसले बनाउनु भयो उहाँले के भन्नु भएन भने यही लोकतन्त्र हो नि त। पूर्व उपराष्ट्रपतिका दुवैजना छोराहरूले पनि मुद्दा खेप्नु पर्यो, जेल जानु पर्यो। पूर्व सभामुखका छोराछोरीहरू पनि जेल जानु पर्यो। पूर्व गृहमन्त्रीका छोरा स्टिल जेलमा छन्। नेपो बेबी मात्रै छैन है, लोकतन्त्रले होला डिस्प्रोपोर्सनेट पनि काम गरे होला, तर जानी जानी पक्षपात गर्दैन। त्यस कारणले भ्रष्टाचारको विरुद्ध कारबाहीहरू पनि भइरहेका छन् भन्ने नजाँदा सबै दलहरू भ्रष्ट, सबै नेताहरू भ्रष्ट भन्ने खालको न्यारेटिभ निर्माण भयो। यसलाई वस्तुनिष्ठ ढङ्गले तपाईँहरूले बुझ्नुपर्छ भन्ने म ठान्छु। तर पनि मैले स्वीकार गर्ने कुरा के हो भने देशमा भ्रष्टाचार छ। म पनि सेवा लिन कुनै ठाउँमा गएँ भने कि त मैले आफ्नो पोजिसन देखाउनु पर्यो, भन्नु पर्यो म फल्नु हुँ भनेर।
भन्नु पर्यो म नेता हो।
नर्मल ग्राहकको रूपमा गएँ भने, नर्मल क्लाइन्टको रूपमा गएँ भने मैले पनि सजिलै सेवा पाउँदैन, सुधार्न नसकेको सत्य हो। त यसलाई सच्याउनु पर्ने नै छ, नभए यही भ्रष्टाचारको भाइरसले हाम्रो डेमोक्रेसीलाई भित्रभित्रबाट सिद्ध्याउनेछ। तेस्रो कुरा हामीले गर्नुपर्नेछ रोजगारीका सृजनाहरू, जसले फ्रस्ट्रेसनको सबभन्दा ठुलो कारण चाहिँ अहिले नवपुस्ताहरू जो पढेर आउनु भएको छ तर रोजगारीका अवसरहरू सीमित छन्। अब बाहिर उहाँहरूको डेस्टिनेसन बनेको छ, तर जुन ढङ्गको ऱ्यापिड परिवर्तन आइरहेछ प्रविधिमा र उत्पादनमा पनि, फोर्थ इन्डस्ट्रियल रेभोल्युसनले जसरी मानवीय श्रमलाई सङ्कुचित पार्दै पार्दै मेसिनीकृत गर्दैछ। भोलि त हाम्रा निम्ति वैदेशिक रोजगारीका अवसरहरू पनि एकदमै साँगुरिँदैछन्। यी तिनवटा चारवटा कुराहरूको सापेक्षतामा दलहरूले हेर्नुपर्छ। त्यसो हुँदा हामी के गर्दैछौँ त, नेकपा एमाले के गर्दैछ आफूलाई मोर रिलेभेन्ट बनाउन फर्स्ट। त्यसको निम्ति दल भन्दा बित्तिकै चारवटा कुरामा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। दल भनेको नेतृत्व पनि हो, तर त्योभन्दा बढी दल नीति हो, दलका विभिन्न सदस्यहरूलाई जोड्ने त्यसको विधि हो, र how they communicate, how do they perform, यो कुरा होला उनीहरूको शैली र कार्य सम्पादनको कुरा होला। त्यसो भएर दलहरू कहाँ सचिन्छन् भन्दा टक्क यो नेता फेरि दोहोरिन्छ कि दोहोरिन्न भन्नेबाट गइयो भने कहीँ पनि पुगिँदैन। मैले अघिल्लो राउन्डमा पनि यो कुरा गरेँ। हामी यी चारवटै कुरामा गर्दैछौँ। अस्ति भर्खरै सकिएको केन्द्रीय कमिटीको बैठकका दुईटा निर्णय यहाँ सान्दर्भिक हुन्छ होला भन्ने म ठान्दछु। पहिलो हामीले के भन्यौँ भने यति धेरै प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि हामीले भन्यौँ ओके यो 47 सालदेखि यतापट्टिकै, तर एउटा बिग प्रश्न उठ्छ यहाँ पनि। अघि मनिषजीले पनि त्यही भन्नुभयो, कुन्तीजीले पनि त्यही भन्नुभयो, गएको 30 वर्ष 35 वर्ष के त्यसोभन्दा अगाडि रामराज्य थियो त? डेफिनेटली थिएन होला। त्यसो भने एउटा बेन्चमार्क बनाऊ, कहिलेबाट गर्ने हो, जहिलेबाट गराए पनि हामी खुसी छौँ। 57 सालमा यही प्रदीप ज्ञवाली हो पार्लियामेन्टमा, हामीले चाहिँ त्यहाँ त्यति बेला पनि यस्तै उठ्यो। उठिसकेपछि 47 सालदेखि यतापट्टिका सबै नेताहरूको र सबै उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिनका लागि आयोग बनाइयोस् भन्यो, हामीले आवाज उठायौँ। भैरव लम्साल, न्यायाधीश भैरव लम्सालको आयोग पनि बन्यो। अब दुर्भाग्य के भयो भने पछि त्यो आयोगबाट चेरी पिक गरेर ज्ञानेन्द्रले को कसलाई हान्नु छ उहाँले हान्नुभयो, त्यो आयोगको सान्दर्भिकता रहेन। म भन्छु त्यो आयोगको रिपोर्ट अहिले सार्वजनिक गरिदिए हुन्छ, त्यसो भयो भने त्यहाँदेखि यतापट्टिको गर्दा मिल्छ होला जस्तो लाग्छ। जे होस् यो सम्पत्ति छानबिन गरौँ एक। दोस्रो, जे जति भ्रष्टाचारका कुरा छन् नि, धेरै चर्चाहरू सुनिए, ललिता निवासको कुरा, वाइट बडी आयो, गिरिबन्धु आयो, यति आयो, ओम्नी आयो, लडाकु क्यान्टोनमेन्ट शिविरका कुराहरू आए, ललिता निवास, सबै छानबिन गरौँ।
गिरिबन्धु आयो,
हामीलाई के कुरामा चिन्ता छैन भने दोषी कोही रहेछ भने जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ, हात जोगिन्छ। हामीलाई आफूलाई हामीले गल्ती गरेका छैनौँ भन्ने विश्वास छ। पर्सनली त अघि मैले नभने भए पनि हुन्थ्यो, तपाईँले आफैले भनेका कुरामा आफूलाई विश्वास लाग्दैन होला भन्नुभएको थियो, तपाईँले जनरलाइज गर्नुभयो होला। मलाई गर्व के छ भने म आफ्नो जीवनप्रति एकदम पारदर्शी छु। एउटा मात्रै मन्त्री हुँ म त्यति बेलाको, जसले दुईचोटि मन्त्री हुँदाखेरि जाँदाखेरि पनि सम्पत्ति विवरण सार्वजनिक गरेँ, आउँदा पनि गरेँ, फेरि परराष्ट्र मन्त्री भएँ, जाँदा पनि गरेँ, आउँदा पनि गरेँ र कुनै पनि संसारको कुनै पनि छानबिन समिति ल्याएर छानबिन गरोस्, मलाई कुनै आपत्ति छैन, तर भ्रष्टाचारको विरुद्ध जानुपर्ने छ। यो दुईटा हामीले प्रस्ताव गऱ्यौँ। र तेस्रो, जेनजी साथीहरूलाई हामीले भन्यौँ कि तपाईँहरूको भविष्य लोकतन्त्रमा छ, लोकतन्त्रभित्रै समाधान खोज्नु, शान्तिमा, राष्ट्रिय एकतामा छ। यो Gen Z versus Gen Z versus Gen Y, Gen X या जेन मिलेनियल के अरे सरी ब्रुमरहरू टाइपले समाजलाई विभाजन भन्दा पनि तपाईँहरूसँग ऊर्जा छ, पुरानो पुस्तासँग अनुभव छ, त्यसको संयोजनबाटै देश बन्छ होला, त्यसबाट निषेधको बाटोबाट होइन। हामी त्यसरी नेतृत्वको बारेमा हामी महाधिवेशनमा छलफल गर्छौँ। नीतिमा फन्डामेन्टल चेन्जेस ल्याउनु पर्ने देखेका छैनौँ, किनभने हामीले अस्ति माघ 20 देखि 22, भदौ 20 देखि 22 सम्म सम्पन्न विधान महाधिवेशनमा हाम्रो देशको रूपान्तरणको समृद्धिको खाका प्रस्तुत गरेका छौँ। हामी त्यसमा ओपनली सिङ्गो समाजसँग छलफल गर्न सक्छौँ। तिम्रो दृष्टिकोण यहाँ बेठिक भयो भने पनि त्यसलाई करेक्सन गर्छौँ र हामीले हाम्रा शैलीहरूलाई सच्याउँछौँ। डेफिनेटली कहीँ न कहीं ग्याप त रहेको देखियो, कहीँ न कहीँ हाम्रो नव युवाहरू पार्टीबाट डिट्याच हुनुभएको त देखियो, उहाँहरूको एरोगेन्सी पनि देखियो, आलोचना पनि देखियो।
त्यसमा
त्यसमा हामी कति जिम्मेवार छौँ बेग्लै कुरा होला, बसेर छलफल गरौँला, तर ग्याप त देखियो नि, त्यो ग्याप मेटाउने गरी हामीले आफूलाई प्रस्तुत गर्छौँ।
मैले तपाईँसँग
निष्पक्ष छानबिन होस्, नैतिक जवाफदेही लिएर उहाँले भोलिपल्ट राजीनामा गर्नुभयो। प्रधानमन्त्रीको हैसियतले त मलाई लाग्छ त्यो च्याप्टर त्यही क्लोज भयो। पार्टी अध्यक्षको हैसियतले हामीले महाधिवेशनै तय गरेका छौँ, महाधिवेशनले फैसला गर्छ। म त्यसमा धेरै इन्टर गरिनँ, किनभने म समेत पनि एक किसिमले एडवक भएँ। महाधिवेशनका क्यान्डिडेटहरूले मलाई विश्वास क्यान्डिडेटहरूले विश्वास गरेन, रिप्रेजेन्टेटिभहरूले विश्वास गरेनन् भने म पनि भूतपूर्व हुँला होइन। एनिवे, तर मेरो एउटा प्रश्न छ, छानबिन आयोग बनेको छ, त्यो छानबिन आयोगको इम्पार्सलिटीको बारेमा हाम्रा गम्भीर प्रश्न छन्, किनभने आयोग अध्यक्षज्यूले पहिले आफ्नो बायस देखाउनु भयो।
उहाँले पछि डिसअन पनि गर्नु भएन, ल लेखियो भावनामा, तर म यो मन्दिरभित्र पसेपछि मैले जुत्ता बाहिरै फुकालेँ है, मेरो बायसको जुत्ता बाहिरै फुकालेँ, म प्रति शङ्का नगर्नुहोस् भनेर अपिल गरे भए पनि त मेबी हामीले रिभ्यू पनि गर्थ्यौँ होला, रिथिङ्क पनि गर्थ्यौँ होला। उहाँले त पहिल्यै फैसला गरिदिनु भयो, न्यायाधीशै हो। त्यो आयोगमाथि हामीलाई शङ्का छ। तर साँच्चै नै निष्पक्ष छानबिन भएर तत्कालीन प्रधानमन्त्रीको हैसियतले, गृहमन्त्रीको हैसियतले उहाँहरू दोषी देखिनुभयो भने राजीनामा गरेर मात्रै पुग्ने हो र? त्यसबाट निष्पक्ष छानबिन होस् भनेका छौँ। यसमा एमालेको कुनै अर्गेलाई भयो भन्ने त मलाई लाग्दैन। निष्पक्ष छानबिन होस्, दोषी हो भने। यस कारणले हामीले विधिको शासन ल्याएका हौँ कि सबै हामी बराबर हौँ।
हस्,
Thank you.